स्वागत छ, स्वागत छ।
जय गोर्खा, जय गोर्खा।
बधाई छ, बधाई छ।
समस्त गोर्खा एक हो।
एक हो, एक हो।
समस्त गोर्खा एक हो।
एक हो, एक हो। एक हो, एक हो। जय गोर्खा, जय गोर्खा। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा। जय जय गोर्खा।
गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट एसडिओलाई एउटा हामी डेपुटेसन दिन गएको थियौँ र उक्त डेपुटेसनमा के के हामीले जानकारी गरायौँ भने, विशेष गरेर यो जुन चाहिँ इलिगल बोर्ड अफ एडमिनिस्ट्रेसन छ, जो इलिगली चेयरम्यान र भाइस चेयरम्यान त्यहाँनिर नियुक्ति गरेको छ बङ्गाल सरकारले, त्यो खारिज हुनुपर्छ र एसडिओले यसलाई टेक ओभर गरेको हुनुपर्छ भन्ने एक नम्बर हाम्रो माग थियो। अर्को माग, जति पनि यहाँ घोटाला भएको छ, यहाँनिर बजारको पब्लिक टोइलेटहरूमा दोकानहरू बनिएको छ र कसरी चाहिँ दोकानहरू बनियो त्यो पब्लिक प्रपर्टीमा र कसरी चाहिँ बेचे, त्यो धेरै धेरै पैसाको घोटाला भएर मोनोपोली गरेको छ र यसको जाँच हुनुपर्छ भनेर हामीले भनेको छौँ। र अर्को सुपर मार्केटमा विभिन्न त्यहाँ दोकानहरू बनाइयो तर कुनै एडभर्टाइज बेगरै त्यहाँनिर दोकानहरू बेचिएको छ, यसरी घोटाला भएको छ भनेर हामीले त्यो पनि जनायौँ। र अर्को जति पनि डस्टबिनहरू छ त्यो म्युनिसिपालिटीको पब्लिक प्रोपर्टी, त्यो डस्टबिनहरू पनि उनीहरूले क्याप्चर गरेर विभिन्न मान्छेहरूलाई बेचेको छ, त्यो सबुत हामीसँग छ। र यो डस्टबिनको ठाउँमा इलिगल कन्स्ट्रक्सन गरेर बिल्डिङहरू बनाएको छ काउन्सिलरले, त्यो पनि हामीले बतायौँ। र जल जीवन मिसनको घोटाला भएको छ, त्यो पनि बतायौँ। र घोटालै घोटाला घरको जति पनि डोकिरहेको छ त्यो कुरालाई नै हामीले उजागर गऱ्यौँ कि यो एकदमै छिटोभन्दा छिटो यसको जाँच भएर बेनिफिसियरीले पैसा पाएको हुनुपर्छ भन्ने हामीले कुराहरू राख्यौँ। र अर्को म्युनिसिपालिटीमै काम गर्ने जति पनि हाम्रो कर्मचारीहरू रिटायर हुन्छ, उनीहरूले पेन्सन पाएको छैन, ग्रेजुटी पाएको छैन, पिएफ पाएको छैन, विभिन्न घोटाला गरेको छ, यसको पनि जाँच हुनुपर्छ भनेको छौँ। र यसमा कडाभन्दा कडा कानुनी कारबाहीको माग गरेको छौँ। अनि जो जो दोषीहरू छ उनीहरू बिहाइन्ड the बार जेलमा गएको हुनुपर्छ भन्ने डिमान्ड हामीले राखेको छौँ। र अब एसडिओले सायद यो कुरोहरू उच्च अधिकारीहरूमाथि, डिएम अनि सेक्रेटरीहरूमाथि पठाइदिने हामीलाई आश्वासन दिएको छ। र हामी आशा गर्छौँ कि खरसाङको नगरपालिका क्षेत्रको जनताले न्याय पाउँछ, सबैको न्याय हुन्छ। र भविष्यमा गएर हामीले एउटा जुन चाहिँ परिवेशमा अब करप्सन फ्री खरसाङ बनाउनु पर्छ, यो मुहिममा हामी लाग्नुपर्छ। र मेरो जति पनि गोर्खा जनमुक्ति मोर्चाको परिवारहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज यस्तो घाममा पनि तपाईँहरू आएर, हामी पैदल आएर यो एसडिओ अफिसमा हामीले ज्ञापन पत्र चढाउन सक्यौँ। र साथसाथै तपाईँहरूलाई अपिल गर्न चाहन्छु कि आइतबार, यो आउँदो आइतबार हामीले गोर्खा लाइब्रेरीमा बिहान 10 बजेदेखिको एउटा सभा गर्ने निर्णय गरेको छौँ। र उक्त सभामा पनि तपाईँहरू सबैजना आइदिने आग्रह गर्दै आजको यो कार्यक्रमलाई यही अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।